जब कुनै पनि कम्पनीले पहिलोचोटि पब्लिकलाई सेयर बेच्छ, जसलाई इनिसियल पब्लिक अफरिङ अथवा आइपिओ भनिन्छ। आइपिओमा कम्पनीले पब्लिकलाई सेयर बेच्छ र त्यो सेयरको सट्टामा मानिसहरूसँग फन्ड रेज गर्छ, जसको मतलब हुन्छ कि पब्लिकहरूबाट पैसा उठाउनु। यस्तो गरेपछि कम्पनीलाई फन्ड मिल्छ र इन्भेस्टरहरू पनि त्यो कम्पनीको भागीदार हुन्छ। फर इक्जाम्पल, अस्ति भर्खर नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कले 26 फेब्रुअरी 2021मा एउटा आइपिओ निकालेको थियो, जुन त्यो आइपिओको माध्यमबाट 8 बिलियन अथवा 8 अर्ब रकम बराबरको फन्ड प्राप्त गरेको थियो र त्यसको सट्टामा कम्पनीले 40% सेयर डाइल्युट गरेको थियो, जसको मतलब चाहिँ जुन 8 अर्ब रकमको सट्टामा नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कले पब्लिकलाई 40% हिस्सा वा अंश दिएको थियो। यसरी जुन मानिसहरूले नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कमा इन्भेस्ट गरेका थिए, ती मानिसहरू नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कको भागीदार भए वा त्यस कम्पनीको सेयर होल्डर भए। यसरी फन्ड रेज गर्नुका कम्पनीका धेरै कारणहरू हुन सक्दछन्। अब एक नम्बरमा छ कम्पनीको विस्तारीकरण गर्नको लागि, अर्को छ ऋण घटाउनको लागि, अर्को छ नयाँ वस्तु तथा सेवाहरू लन्च वा उत्पादन गर्नका लागि। यस्तै गरेर धेरै हुन सक्दछन्। अब फर इक्जाम्पल, नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कले यो फन्ड रेज गर्नुको मुख्य कारण चाहिँ के हो भने कम्पनीलाई इस्टाब्लिस अथवा एक्सपान्ड गर्नको लागि पनि हो। त्यसैले गर्दा यो कम्पनीले आइपिओ निष्कासन गरेको थियो। यसै गरी कुनै पनि कम्पनीले आइपिओ किन ल्याउन चाहन्छ भन्ने बारे अलग अलग कारणहरू हुन सक्दछ। कम्पनीले पैसा किन उठाउन चाहन्छ, यसको जानकारी तपाईँहरूले कम्पनीको रेड हेरिङ प्रोस्पेक्टिभलाई पढेर थाहा पाउन सकिन्छ। यो भनेको कम्पनीको विवरण पत्र हो। विवरण पत्रमा तपाईँहरूले आइपिओ ल्याउने कम्पनीहरूको सानो सानो कुरादेखि लिएर धेरै इम्पोर्टेन्ट इन्फर्मेसन्स पनि दिन्छ, जस्तै कि कम्पनीको business details, capital structures, risk factors, strategies, promoters र म्यानेजमेन्टको इन्फर्मेसन्स, कम्पनीको पास्ट फाइनेन्सियल डाटा। यस्तै धेरै खालका डिटेल्सहरू कम्पनीको विवरणपत्रहरूमा पाइन्छ। आइपिओ ल्याउनेवाला कम्पनीहरूको विवरणपत्र तपाईँले सेबोनको वेबसाइट sebon.gov.np मा पाउन सक्नुहुन्छ। अब आइपिओ बेसिकली दुई किसिमको आइपिओ हुने गर्दछ। एउटा एक नम्बरमा छ फिक्स प्राइस इस्यु र अर्को नम्बरमा छ बुक बिल्डिङ इस्यु। यो फिक्स प्राइस इस्युमा कम्पनीले इन्भेस्टमेन्ट ब्याङ्कसँग मिलेर फिक्स प्राइस डिसाइड गर्दछ, जसमा त्यो कम्पनीले त्यो सेयर इन्भेस्टरलाई अफर गर्दछ र इन्भेस्टरले त्यो कम्पनीको सेयर आइपिओमा त्यही फिक्स प्राइसमा सब्सक्राइब गर्नुपर्दछ। यदि कुनै कम्पनीले आफ्नो फिक्स प्राइस इस्युमा सेयरको प्राइस 100 आरएस डिसाइड गरेको छ भने इन्भेस्टरले त्यो कम्पनीमा इन्भेस्ट गर्नु छ भनेपछि आरएस 100 पर सेयर प्राइसमा नै सब्सक्राइब गर्नुपर्छ। यो बुक बिल्डिङ इस्युबाट आइपिओ निकाल्न सबैले मिल्दैन। यो बुक बिल्डिङ इस्युबाट आइपिओ निकाल्नको लागि एउटा क्राइटेरिया रहेको छ, जुन क्राइटेरिया चाहिँ सेबोले नै निर्धारित गरेको छ, जुन एक नम्बरमा रहेको छ नेटवर्थ 150 भन्दा माथि हुनु पर्यो, कम्पनीको पछिल्लो 3 वर्षदेखि नाफा हुनु पर्यो, 3 नम्बरमा छ कम्पनीले राम्रो रेटिङ पाउनु पर्यो र कम्पनीको सञ्चालकहरू कालो सूचीमा परेको हुनु हुँदैन। आइपिओ 4 दिनदेखि 10 दिनसम्म खुल्ला हुन्छ, युजली 4 दिनसम्म खुल्ला हुन्छ। यो टाइम पिरियडमा इन्भेस्टरलाई सेयर किन्नका लागि अप्लाई गर्नुपर्दछ। आइपिओमा सेयर किन्दा सबैभन्दा पहिले तपाईँले सेयर अप्लाई गर्नुपर्ने हुन्छ र त्यस पछाडि बाँडफाँड प्रक्रिया हुन्छ र लास्टमा सेयर बाँडफाँड हुन्छ। इन्भेस्टरलाई सेयर एलोटेड भएको केही दिनपछि नेप्सेमा लिस्टेड हुन्छ, जहाँ हामी स्टक मार्केटको टाइमिङ अनुसार सजिलै सेयरलाई एक क्लिकमै बाई सेल गर्न सक्दछौँ। आइपिओमा तपाईँले एक दुईवटा तपाईँले चाहे जसरी सेयर किन्न सक्नुहुन्न। आइपिओमा सेयर किन्दा एलोटेड सिस्टम अनुसार किन्नुपर्ने हुन्छ। आइपिओ इस्यु गर्नेवाला कम्पनीले एउटा एलोटेड साइज डिसाइड गर्दछ। तपाईँले त्यो एलोटेड साइज वा एलोटेड साइजको मल्टिप्लाईमा त्यो सेयर किन्नुपर्ने हुन्छ। फर इक्जाम्पल, नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कको मिनिमम सेयर अप्लाई साइज 10 थियो। अब जसलाई त्यो सेयर किन्नु थियो त्यसले 10वटा नोट र 10को दरले गुणान जाने सेयर किन्न वा अप्लाई गर्न सक्छ, जस्तै 10, 20, 30, 40, 50। प्राइमेरी मार्केटमा न्यू सेक्युरिटी जस्तै नयाँ सेयर, बोन्ड इस्यु गरिन्छ, त्यसैले यसलाई न्यू इस्यु मार्केट पनि भनिन्छ। प्राइमेरी मार्केटको एउटा इक्जाम्पल हो आइपिओ। आइपिओमा नयाँ सेयर इस्यु गरिन्छ। आइपिओमा सेयर एलोटेड हुने बित्तिकै स्टक एक्सचेन्जमा लिस्ट हुने गर्दछ र स्टक एक्सचेन्ज सेकेन्डरी मार्केट हो, जुन हामीले स्टक एक्सचेन्ज टाइमिङमा सेयर बाई सेल गर्न सक्दछौँ, त्यो एक्चुअली सेकेन्डरी मार्केट हो। प्राइमरी मार्केट जस्तै आइपिओबाट रेज गरेको पैसा सिधै कम्पनीसँग जान्छ र कम्पनीले विवरणपत्रमा उल्लेख गरेको कामको लागि प्रयोग गर्ने गर्दछ। जब सेयर सेकेन्डरी मार्केटमा जान्छ वा स्टक एक्सचेन्जमा लिस्ट हुन्छ, त्यति बेला पैसा र सेयर इन्भेस्टरहरूमा एक्सचेन्ज भइरहन्छ। सो जुन इन्भेस्टरले नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कको सेयर आइपिओबाट किनेका छन्, त्यो इन्भेस्टरले आइपिओ सिधै कम्पनीबाट किनेका हुन् र उनीहरूले सेयर किन्न जुन पैसा इन्भेस्ट गरेका थिए त्यो पैसा सिधै नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कले पायो।
र जुन मानिसले नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कको सेयर स्टक एक्सचेन्जमा लिस्ट भएपछि किने वा सेकेन्डरी मार्केटमा किने भने त्यो सेयर अरू इन्भेस्टरबाट किने। जसरी सेकेन्डरी मार्केटमा सेयर बाई सेल गर्दा डाइरेक्ट ब्रोकरसँग कन्ट्याक्ट गरेर वा मोबाइल वा ल्यापटपबाट टिएमएस लगइन गरेर गर्न सक्नुहुन्छ, तर आइपिओ त्यसरी हुँदैन। तपाईँहरूले आइपिओ अप्लाई गर्नको लागि मेरो सेयर लगइन गरेर नै गर्नुपर्ने हुन्छ। यदि हजुरहरूलाई फाइनेन्सियल मार्केट भनेको के हो, सेयर मार्केट भनेको के हो, फाइनेन्सियल मार्केटमा गभर्मेन्टको कस्तो किसिमको हात रहन्छ भन्ने कुरा बुझ्नको लागि लेफ्ट साइडमा रहेको एउटा भिडियो छ, त्यसमा गएर हेर्न सक्नुहुन्छ।